हामीले च्यालेन्ज गर्न नगरौँ, जरुरी छैन। हामी परिमार्जनको लागि फेरि पनि भिसिएम फोरम होला, अरू अरू केही फोरम होला, अगाडि बढ्दै गरौँला। अगाडि बढिसकेपछि त अब नियमावली आइसकेपछि त अगाडि बढाइदिनु पऱ्यो नि। त्यो अगाडि बढाउन हामीले के कस्तो सहयोग गर्न सक्छौँ त वातावरण मन्त्रालय र सँगसँगै एपिसीलाई पनि होइन, तर सँगसँगै हामीलाई पनि यो अगाडि बढ्दाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ त प्रोसिड्युर वाइज, त्यहाँ त्यहाँ प्रसङ्ग तपाईँहरूले सोधिदिनु भयो र त्यो डिस्कसन भयो भने केही हदसम्म यसको चाहिँ उपयोगिता हुन्छ। हामीलाई के पनि थाहा छ भने यसको परिमार्जन गर्नुपर्ने अवश्य छ। हाम्रो एक्सपेक्टेसन अनुसारको एक्ज्याक्टली सबै छैन, ल ठिकै छ नि त, त्यो गर्दै गरौँला नि, पहिले प्रोजेक्ट सुरु गरौँ, त्यसपछि हामी त्यो पनि गर्दै गरौँला भन्ने आशासहित मलाई जहाँसम्म लाग्छ यहाँहरू सबै इन्भल्भ यो कार्बन व्यापारमा संलग्न भएको वा चासो राख्ने व्यक्तिहरू वा संस्थाहरू भएको हुनाले त्यही अनुसारको यहाँहरूले प्रश्न उत्तर गर्नेछन्, आफ्नो सोच पनि राख्नुहुनेछन्।
हामी कार्बनबाट पैसा ल्याएर सबै कुरा कायापलट गर्ने भन्ने सोचबाट हामी काम गर्ने होइन। राज्यले लिएको जुन लो कार्बन इकोनोमिक डेभलपमेन्टको प्रायोरिटी छ, त्यो भनेको लङ टर्म इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजीकै कुरा होला, बाई 2045 नेट जिरो हुने भनेका छौँ। त्यस अन्तर्गत रहेर जुन चाहिँ नि हाम्रो मिटिगेसनको मेन इन्स्ट्रुमेन्ट बनाएको छ एनडिसी 3, एनडिसी 3ले आइडेन्टिफाई गरेको एरियामा विभिन्न मिटिगेसनको प्रोजेक्टहरू गर्ने, त्यसले हाम्रो लो कार्बन इकोनोमिक डेभलपमेन्टमा नै कन्ट्रिब्युट गर्छ। हामी क्लाइमेट रिजिलियन्ट बन्दै जाने हो। त्यसरी गरिरहँदाखेरि यो एउटा चाहिँ नि को बेनिफिट मात्रै हो, कार्बन बेनिफिट भनेको को बेनिफिट हो। हामी सबैले त्यसरी बुझेर यसलाई अगाडि बढायौँ भने गर्न सकिन्छ। कार्बनबाट एभ्रिथिङ गर्छौँ भन्ने भन्दा पनि हामी लो कार्बन डेभलपमेन्टमा गइरहँदाखेरि अथवा क्लिन डेभलपमेन्टमा गइरहँदाखेरि हामीले अब एडप्ट गर्ने मोडर्न टेक्नोलोजीहरू स्वच्छ खालको भइरहँदा, एनर्जी ट्रान्जिसनदेखि हरेक एरियामा हामी जाँदाखेरि त्यसबाट जुन हामीले इमिसन रिडक्सन चाहिँ नि अचिभ गरेका छौँ, त्यसलाई क्वान्टिफाई गरेर एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाएर प्रोजेक्ट डेभलप गरेर अनि त्यसबाट हामीले कार्बन बेनिफिट चाहिँ नि लिने, अलिकति भए पनि रेभेन्यू जेनेरेट गर्ने, जसले त्यस्तै खालको थप एक्टिभिटीहरू गर्न सकियोस्, त्यसले रोजगारी सिर्जना गरोस्, अरू विभिन्न हिसाबले कन्ट्रिब्युसन गर्न सकोस्। मेरो विचारमा त्यो अवधारणाबाट हामी अघि बढ्यौँ भने हामी कोही पनि मिसगाइडेड हुँदैनौँ जस्तो लाग्छ।
विषयगत मन्त्रालयले फेसिलिटेटरको रूपमा नै चाहिँ रोल खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अघि पोटेन्सियल, कार्बन पोटेन्सियलको कुरा पनि आयो, कति पोटेन्सियल छ त भन्दाखेरि चाहिँ I think the first thing we need to do is विषयगत मन्त्रालयसँग बसेर त्यो एउटा पोटेन्सियालिटी या भनौँ न फिजिबिलिटीको कुरामा चाहिँ हामीले अग्री गऱ्यौँ अगाडि नै भनेदेखि जुन पनि प्रोजेक्टहरू जान्छ उहाँहरूको लागि चाहिँ पछि त्यसले सहज वातावरण नै दिन्छ जस्तो लाग्छ। त्यसले सहजीकरण गर्ने भएको भएर त्यो कुरालाई चाहिँ हामीले एउटा की प्रायोरिटीको रूपमा चाहिँ राख्नुपर्ने चाहिँ देखिएको छ र त्यसमा हामी जति पनि सँगै छौँ यसलाई चाहिँ हामीले डेफिनेटली अगाडि यसरी नै लगाउँ भनेर भन्छु म। अर्को अब ओरिएन्ट क्यापासिटीको कुरा आयो, डिफ्रेन्ट क्यापासिटीकाहरू हामी बसिरहेका छौँ, डिफ्रेन्ट स्टेक होल्डर छौँ। यहीँनिर पनि अब हामीले पियर टु पियर क्यापासिटी बिल्डिङका कुराहरू गर्न सक्ने भयो, एक्सचेन्जेसका कुराहरू गर्न सक्ने भयो। क्यापासिटी हाम्रो बढाउन जरुरी छ, किनभनेदेखि इन्टरनेसनल मार्केट एक्टर्सको धेरै इन्ट्रेस्ट छ होइन। हामी सबैले सधैँभरि चाहिँ क्वेसन सुनिरहेको एक क्वेरी हामीलाई आउने कहिले हो त यो कार्बन रेगुलेसन पास हुने भन्ने कुरा त हामीलाई सधैँ नै आइराख्ने हुन्थ्यो। भन्दाखेरि हाम्रो क्यापासिटी, नेसनल एक्टर्सको क्यापासिटी हामीले इन्हान्स गरेनौँ र यो कुरालाई हामीले राम्ररी बुझेनौँ भनेदेखि चाहिँ इन्टरनेसनल मार्केट एक्टर्ससँग चाहिँ हामीले जुन नेगोसिएसन हामीले पनि गर्नुपर्ने हुन्छ होला, त्यो नेगोसिएसन गर्ने, त्यो डिस्कसन गर्ने, त्यो डायलग गर्ने कुराहरूमा चाहिँ हामी चुक्छौँ। त्यही भएर चाहिँ हाम्रो रोल या हाम्रो क्यापासिटी चाहिँ डेफिनेटली बढाउनु नै पर्ने हुन्छ र हामीले एकअर्कालाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भनेर लागेको छ मलाई।